एआईको जसले राम्रोसँग उपयोग गर्छ त्यो कन्ट्री अगाडि जान्छ, तिनीहरूको अर्थतन्त्र मजबुत हुन्छ। मान्छेले एआईको विकासक्रमपछि पनि के के कामहरू गर्न सक्छ त? बार बार यो प्रविधिको डेभलपमेन्ट पछाडि चाहिँ मान्छेले के काम गर्ने, अब त सबै प्रविधिले काम गरिदिने भयो भन्ने कुराहरू चाहिँ यो नयाँ कुरा होइन। हामीले एआईको मात्र चर्चा गऱ्यौँ भने यो अपुरो हुन्छ। The fourth industrial रेभोल्युसनका अरू विविध डोमेनहरूमा पनि हामीले चर्चा परिचर्चाहरू गर्नुपर्छ। च्याट जिपिटीले चाहिँ एआईको एउटा छुट्टै संसारको ढोका उगार्यो र त्यसले चाहिँ एआईको मार्केटिङलाई एकदमै बढी बढावा गरेर लिएर आयो। एआईलाई प्रयोग गरेको अघि तपाईँलाई मैले भने, आज हामीसँग प्रब्लम छ भने तपाईँको इकोनोमीलाई बलियो बनाउनको लागि एआई विभिन्न सेक्टरहरूमा, त्यो उत्पादनमूलक सेक्टरहरूमा हामीले लगायौँ भने त्योबाट चाहिँ हामीले प्रशस्त लाभहरू लिन सक्ने। यो सिधै पिपुलको लेभलमा सोसाइटीमा छिर्छ एआई चाहिँ। यो ग्लोबल एराबाट हामीलाई बाहिर जाने अनुमति छैन। नेपाल सरकारले यसलाई कति व्यवस्थित गर्न सक्छ भन्ने मात्रै कुरा हो, यसको उपयोगलाई उसले रोक्न सक्दैन। सोसाइटीका डाइमेन्सनहरूलाई बिर्सिएर हामीले एआई पोलिसीहरू बनायो भने त्यो चाहिँ त्यसमा त्यति इलिजिबल हुँदैन। एआई आउनै पर्थ्यो, जरुरी त्यस्तो खालको वस्तुगत परिस्थिति तयार भएको थियो र त्यही अन्तर्गत चाहिँ एआई आयो जस्तो लाग्छ मलाई। अब एआईले रोजगारी खाला, यो सिद्ध्याउला, यो उनी गर्ला भनेर हामी किन त्रसित हुनु र?
नमस्कार, नेपाल आजमा तपाईलाई हार्दिक स्वागत छ। पछिल्लो समय हामी आर्टिफिसियल कुराहरूमा भर परिरहेका छौँ र हामीलाई आर्टिफिसियल बन्न मन पनि लाग्छ। सँगै हामी विभिन्न एआई एपहरू प्रयोग गरिरहेका हुन्छौँ, जस्तै पछिल्लो समय च्याटजिपिटी। आज हामी यही विषयमा रहेर एआई एपहरूले गर्ने सकारात्मक र नकारात्मक पक्षहरूमा कुरा गर्नेछौँ। आजको विशेष कार्यक्रममा हामीसँग एक अत्यन्तै प्रतिष्ठित व्यक्तित्व, आर्टिफिसियल इन्टेलिजेन्स एआईका विज्ञ र प्रविधि व्यवसायी हरिराम रिमाल हुनुहुन्छ। उहाँसँग हामी एआईको विभिन्न आयामहरू, यसको प्रभाव र भविष्यमा यसको भूमिका कस्तो हुन सक्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
Thank you, धन्यवाद नेपाल आज परिवारलाई।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
यही आफ्नै काम जति भइरहेछ ती कामहरूमै, अफिसियल कामहरूमै व्यस्त छौँ।
अब अहिलेको समयमा त एआई प्रविधि चाहिँ एकदमै मानिसभन्दा पनि कडा भयो। खास गरेर यो एआई भनेको के हो सबैलाई थाहा नहुन पनि सक्छ। अब सबैलाई थाहा छैन अहिले एआई भनेको के हो भन्ने चाहिँ विशेष धेरैजनालाई थाहा भएको कुरा छैन। खास गरेर यसको परिभाषा चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
अब एआई भनेको अब सिम्पल भाषामा भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स, एउटा चाहिँ ह्युमन इन्टेलिजेन्स हुन्छ। प्रविधिको विकासक्रमलाई तपाईँले अध्ययन गर्नुभयो भने योभन्दा अगाडिका प्रविधिहरूले चाहिँ प्रविधि मान्छेको सहायकको रूपमा आयो र मान्छेका प्रब्लमहरू सल्भ गर्नको लागि प्रविधिले मान्छेलाई सघाउँदै आयो र त्यो चाहिँ इन्टेलिजेन्सभित्र छिरिसकेका थिएन, त्यो चाहिँ इन्टेलिजेन्स बाहेकको क्षेत्रहरूमा मात्रै थियो। अब एआई चाहिँ तपाईँको ब्रेनले गर्ने कामहरू जे छ मान्छेहरूको, ह्युमनले गर्ने, ह्युमन इन्टेलिजेन्सले गर्ने कामहरूमा पनि अब यन्त्र छिर्यो भनौँ न। आर्टिफिसियल्ली मान्छेको ब्रेनले जसै गरी प्रोसेस गर्न सक्ने, सूचनाहरू सङ्कलन गर्न सक्ने, विश्लेषण गर्न सक्ने, क्रिएसन गर्न सक्ने, चिन्तन गर्न सक्ने, जति पनि मान्छेको ब्रेनले गर्ने कार्यहरू थियो त्यसमा पनि अब यान्त्रिकीकरण भयो एआई। त्यसलाई चाहिँ हामीले चाहिँ सिम्पल भाषामा भन्दाखेरि एउटा ह्युमन ब्रेन भयो, ह्युमन इन्टेलिजेन्स भयो, अर्को यान्त्रिक इन्टेलिजेन्स भयो। त्यसलाई हामीले चाहिँ कामको प्रोसेसहरू सबै एउटै हुन्छ, सिमिलर हुन्छ, तर त्यो चाहिँ यान्त्रिक हिसाबले हुन्छ, त्यसलाई हामी एआई भन्छौँ।
अब यो एआई चाहिँ अब मान्छेभन्दा चाहिँ एकदमै फास्ट काम गर्ने भयो। खास गरेर यो एआईलाई चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छौँ?
अब मान्छे अहिलेसम्मको प्रविधि विकासक्रमको शिक्षा के हो भने यो प्रविधि एआई पनि मान्छेहरूको प्रब्लम सल्भ गर्नको लागि नै आएको हो र सबै तपाईँले चाहिँ यो अगाडिका लेसनहरू तपाईँले स्टडी गर्नुभयो भने इतिहासको लेसन के हो भन्दाखेरि मान्छे जुन बेलामा प्रब्लममा फस्यो अथवा त्यो प्रब्लमबाट निस्कने जमर्को गर्यो विशेष गरी त फर्स्ट इन्डस्ट्रियल रेभोल्युसन पछाडि चाहिँ प्रविधि चाहिँ मान्छेको प्रब्लमहरूलाई सल्भ गर्ने सहायकको रूपमा आइराखेको छ। त्यसले गर्दा एआईले पनि मान्छेका प्रब्लमहरूलाई नै सल्भ गर्नको लागि एआई अगाडि आइराखेको छ। तर एउटा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि प्रविधि आफू आउँदाखेरि उसले जति प्रब्लमहरूलाई सल्भ गर्ने हिसाबले आइरहेको हुन्छ, त्यति प्रब्लमहरूलाई सँगै बोकेर पनि आएको हुन्छ र त्यो उसले ल्याउने समस्याहरूलाई निराकरण गर्दै उसले दिने बेनिफिटहरूमा चाहिँ मानिसले एआईको प्रयोग गर्न सक्छ र आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ प्रयोग गर्यो भने यसबाट थुप्रै लाभहरू पनि लिन सकिन्छ।
अब समस्याहरू चाहिँ यसले एआईले समाधान गर्छ भन्नुभयो। त्यसपछि मानिसले यसरी समस्या समाधान गरिसकेपछि त मानिसले केही पनि गर्न हुँदैन भन्ने पनि एउटा त्यो उत्पन्न हुन्छ, कुराहरू विषयवस्तुहरू उत्पन्न हुन्छ। अब मानिसले केही गर्नै पर्दैन त, यो एआई भइसकेपछि केही गर्नै पर्दैन?
गर्नुपर्छ। र मान्छेको अहिलेसम्मको एकजना विद्वान छन्, उनलाई मैले धेरै भर्खर भर्खर उनको पुस्तक पढेको पनि भएर धेरै कोट गर्छु। उहाँको पुस्तकबाट म पनि धेरै थोर प्रभावित छु कि युवल नोवा हरारी भन्ने एकजना हिब्रू युनिभर्सिटीका प्रोफेसर हुन् हिस्ट्रीका। अब उनले चाहिँ के भन्छन् भने त्यो उहाँको एउटा बुक छ, अस्ति यो भन्दा अगाडि आएको थियो, यो 21st lesson in 21st century भन्ने एउटा बुक छ। त्यसमा चाहिँ उहाँले चाहिँ मान्छेले एआईको विकासक्रमपछि पनि के के कामहरू गर्न सक्छ त भन्ने कुराहरू छ। तर अब हामीले चाहिँ बार बार यो प्रविधिको डेभलपमेन्ट पछाडि चाहिँ मान्छेले के काम गर्ने, अब त सबै प्रविधिले काम गरिदिने भयो भन्ने कुराहरू चाहिँ यो नयाँ कुरा होइन। तपाईँले चाहिँ यो विशेष गरी युरोपको रेनेसा युग अगाडि त्यहाँ चाहिँ करिब 15औँ शताब्दीमा एकजना जोहानेस गुटेनबर्ग भन्ने एकजना साइन्टिस्टले चाहिँ यो प्रिन्टिङ प्रेस बनाउनु भयो। त्यति बेला पनि अब मान्छेहरू चाहिँ अब सबै प्रब्लमहरूबाट मुक्त भए, मान्छेले केही काम गर्नु नपर्ने भयो भन्ने भयो, त्यो छलफलहरू थियो। र 80को दशकमा जुन कम्प्युटिङमा जुन प्रगतिहरू भयो, त्यसपछि पनि कम्प्युटरले संसारभरिका थुप्रै मान्छेको रोजगारीहरू खोसेको, अब मान्छेले काम गर्नु नपर्ने, मान्छेको ठाउँ चाहिँ यान्त्रिकरणले लिँदै गयो। र थर्ड इन्डस्ट्रियल रेभोल्युसनमा पनि ती चर्चाहरू भए, फर्स्ट इन्डस्ट्रियल रेभोल्युसनमा पनि त्यो चर्चाहरू भए। त्यस कारण अब यो एआई पनि त्यो एउटा इन्डस्ट्रियल रेभोल्युसनको एउटा विकास क्रममा आएको छ र यसबाट पनि मान्छेले पुराका पुरा विस्थापित हुने छैन, मान्छेका कामहरू बाँकी हुनेछन्। एआईले एउटा चाहिँ तपाईँलाई स्वतन्त्र काम गर्ने, स्वतन्त्र श्रम गर्ने छनौटको अधिकारतर्फ लिएर जान्छ। आजको दुनियाँमा चाहिँ कस्तो भइराखेको छ भन्नुला भने तपाईँमा एउटा काम गर्ने हबी छ, तपाईँमा एउटा काम गर्ने इन्ट्रेस्ट छ, तपाईँ काम गर्नको लागि के काठमाडौँ आउँदाखेरि एउटा राम्रो नायिका बन्छु भनेर आउनुभएको थियो, तर तपाईँ त्यो पेसामा लाग्नु पाउनु भएन। तपाईँको दिनचर्याको लागि तपाईँले फेरि आफ्नो जीविकोपार्जनको लागि तपाईँ फरक खालको काममा लाग्नुपर्ने बाध्यता सिर्जना भयो, होइन? किनभने तपाईँको परिवार, तपाईँको चाहिँ के भन्दाखेरि आफ्ना व्यक्तिगत प्रब्लमहरू सल्भ गर्नुको लागि तपाईँले काम गर्नुपर्ने तपाईँलाई बाध्यता छ, त्यस कारण तपाईँले कमाउनु पर्ने बाध्यता छ र तपाईँले आफूले रुचि नभएको क्षेत्रमा पनि बलजफ्ती काम गर्नु परिराखेको छ। तर एआईले चाहिँ अब त्योबाट मुक्त गर्छ र मान्छेहरूलाई श्रमको लागि स्वतन्त्र बनाउँछ, त्योतर्फ चाहिँ गइराखेको छ। त्यो श्रम स्वतन्त्र भनेको तपाईँमा गीत गाउने कला छ भने तपाईँको गीत गाउने चिज नै तपाईँको लागि मूल्यवान बनिदिन्छ, त्यो नै तपाईँको लागि प्रपर्टी बनिदिन्छ र त्यो नै तपाईँको लागि काम बनिदिन्छ। तपाईँ राम्रो डान्स गर्न सक्नुहुन्छ, तपाईँ राम्रो आर्टिस्ट हो भनेदेखि तपाईँलाई त्यो नै तपाईँको लागि प्रपर्टी बनिदिन्छ, त्यो नै तपाईँको लागि काम बनिदिन्छ, त्यो नै तपाईँको लागि चाहिँ मुख्य जीवन जिउने आधारदेखि सबै बनिदिन्छ। र अहिलेसम्मको मान्छेको विकासक्रमलाई, ह्युमन विकासक्रमलाई तपाईँले अध्ययन गर्नुभयो भने चाहिँ मान्छेहरूले चाहिँ विशेष गरी खाना लाउनको लागि नै एकदमै ठुलो सङ्घर्ष गरे। सेपियन्सदेखि हामी आजसम्मको एआई मानवसम्मको कुराहरू गऱ्यौँ भने पनि त्यो चाहिँ के भन्दाखेरि हरारीले त्यसलाई हन्टिङ एरा भन्छन्। अहिलेसम्म पनि मान्छेले खाना लाउनको लागि नै स्ट्रगल गर्नुपर्ने अवस्थाहरू छ। एआईले त्योबाट मुक्त गर्छ र तपाईँलाई स्वतन्त्र श्रमतर्फ लिएर जान्छ जस्तो लाग्छ मलाई।
अब एआईले चाहिँ अब हामीलाई श्रममुक्त गर्छ भन्नुभयो। खास गरेर एआईले चाहिँ कसरी हाम्रो जीवनलाई प्रभावित पार्छ, कसरी? अब एआई त काममा चाहिँ सजिलो बनायो, तर अब खाना लाउनको लागि त मान्छेले सङ्घर्ष नै गर्नुपर्छ। अब एआईले त दिँदैन होला, तर कसरी चाहिँ यो सम्भव हुन्छ त? अब श्रम गर्नै पर्दैन, एआईले सजिलो बनाइदियो, खाना लाउनलाई पनि पुर्याइदियो भनेर कसरी चाहिँ हामीले एआईलाई चाहिँ त्यो खाना लाउनमा कसरी जोड्न सक्छौँ?
अब खाना लाउनमा कसरी जोड्ने भन्दा पनि एआईले चाहिँ इकोनोमीलाई ठुलो बनाउँछ। जहाँ जुन जुन क्षेत्रमा तपाईँले एआईको प्रयोग गर्नुहुन्छ त्यहाँ चाहिँ इकोनोमीलाई ठुलो बनाउने, इकोनोमी जेनेरेट गर्ने, मान्छेलाई आवश्यक हुने सर्भिस सेवाहरू जेनेरेट गर्ने त्यो उत्पादनमूलक क्षेत्रमा एआईले काम गरिदिन्छ। तपाईँले गरिरहनुभएका उत्पादनमूलक क्षेत्रहरूमा चाहिँ एआईले चाहिँ आफ्नो श्रम गरिदिन्छ। अब श्रम गरेर तपाईँले उत्पादन हुन्छ भनेदेखि तपाईँले चाहिँ आफ्ना हबीका कामहरू गरेर पनि खाना लाउनको लागि खासै ठुलो प्रब्लम हुँदैन। आजको प्रब्लम त के हो भने, एआई बिनाको विश्वको प्रब्लम के हो भने तपाईँमा सीमित प्रपर्टी छ। मानिलिउँ तपाईँको चाहिँ के भन्दाखेरि 5वटा केरा यो टेबलमा छ अथवा 5वटा स्याउ यो टेबलमा छ, त्यो स्याउ चाहिँ 50जनाले बाँडीचुँडी खानुपर्ने अवस्था छ। तर एआईले त्यो 5वटा स्याउलाई चाहिँ 50वटै बनाइदिन्छ। त्यो स्याउ उत्पादनको क्षेत्रमा एआई जान्छ र त्यसले अत्यन्त कम लागतमा थोरै मूल्यमा त्यो बनाइदिन्छ र सबैको लागि सर्वसुलभ बनाइदिन्छ। त्यो उत्पादन क्षेत्रमा छिर्छ एआई। र तपाईँले गर्ने दैनिक उपभोग्य जुन अलिक कस्टली कामहरू छ त्यसलाई पनि त्यसले चाहिँ कस्ट एकदमै मिनिमाइज गर्दै लिएर जान्छ। एकजना विद्वान छन् जेरेमी रेक्फिन, राम्रो इकोनोमिस्ट हुन्, उनले पनि भन्छन् कि यो एकदमै थोरै मूल्यका वस्तुता, बहुमूल्य वस्तुता सेवाहरूलाई एआई त्यो क्षेत्रमा छिरिसकेपछि त्यसलाई एकदम मूल्यहीन बनाइदिन्छ। त्यसले गर्दाखेरि तपाईँसँग लट अफ चाहिँ प्रपर्टी छ, लट अफ सम्पत्ति अथवा खाना लाउनुको लागि लट अफ उत्पादन एआईले गरिदिइराखेको छ भने त्यसको लागि तपाईँले धेरै ठुलो स्ट्रगल गर्नु पर्दैन भन्ने कुरा हो। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, हरारीले त्यसलाई हन्टिङ एरा भन्छन्, जुन बेलामा मान्छे सेपियन्स कालमै थियो भनौँ, जङ्गली एरा, जङ्गलमा मान्छेहरू घुम्दै फिर्दै हिँड्थे, मान्छेहरूको समूह थोरै थियो, पपुलेसन थोरै थियो, तर प्रकृतिमा चाहिँ लट अफ रिसोर्सहरू थियो। मान्छेलाई जिउनको लागि लट अफ रिसोर्सहरू भएको कारणले गर्दाखेरि त्यो मान्छेलाई मानिलिउँ तपाईँको चाहिँ वर्षमा चाहिँ त्यो चाहिँ पनि मानिलिउँ 10 लाख मान्छेहरूको लागि 10 लाख टन खाद्यान्न चाहिन्थ्यो भने प्रकृतिमा चाहिँ 50 लाख टन खाद्यान्न अभाइलेबल थियो। त्यो बेलामा मान्छेहरूले खाना लाउनुको लागि सङ्घर्ष पनि गरेनन्, उनीहरूले सहजतापूर्वक समूह बनाएर जङ्गलका रिसोर्सहरूलाई सहजतापूर्वक उपयोग गरे। त्यस्तो खालको फ्रिडमतर्फ, त्यो स्वतन्त्रतातर्फ मान्छे जहाँबाट आयो जङ्गली एरामा जुन बेलामा लट अफ थियो, त्यो एउटा लट अफ उत्पादनतर्फ एआईले लिएर जान्छ र मान्छेलाई सहजीकरण गर्छ।
अब एआईको विश्व बजारमा चाहिँ भूमिका महत्त्वपूर्ण छ। योले द्रुत गतिमा चाहिँ सबै कामहरू सहज बनाइदिएको छ। तर नेपालमा अहिले अर्थतन्त्र एकदमै कमजोर छ, नेपालको अर्थतन्त्र। तर नेपालको अर्थतन्त्र कमजोर भइसकेपछि एआईले चाहिँ अर्थतन्त्रमा कुनै भूमिका खेल्छ त्यस्तो?
अब यो पछिल्लो अध्ययनहरूलाई र रिसर्चहरूलाई हामीले हेऱ्यौँ भने एआईको जसले राम्रोसँग उपयोग गर्छ त्यो कन्ट्री अगाडि जान्छ, तिनीहरूको अर्थतन्त्र मजबुत हुन्छ। तपाईँले हेर्नुभयो भने फर्स्ट इन्डस्ट्रियल रेभोल्युसन बेलायतमा भयो। त्यो इन्डस्ट्रियल रेभोल्युसनले बेलायतलाई लामो समयसम्म दुनियाँको चाहिँ लिडर कन्ट्रीको रूपमा र दुनियाँका रिसोर्सहरू आफूतिर केन्द्रित गर्ने कन्ट्रीको रूपमा स्थापित गर्यो, होइन? सेकेन्ड इन्डस्ट्रियल रेभोल्युसन र थर्ड इन्डस्ट्रियल रेभोल्युसनको केन्द्र युएस थियो, अमेरिका थियो। अब त्यसले चाहिँ अमेरिकालाई वर्ल्डभरि तागतवार कन्ट्रीको रूपमा लिएर आयो। विशेष गरी इकोनोमिक बलियो भएपछि अरू क्षेत्रहरू बलियो भइहाल्छ। र अब फोर्थ इन्डस्ट्रियल रेभोल्युसनमा आज हामी छौँ, हामी आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँमा छौँ। हामीले एआईको मात्र चर्चा गऱ्यौँ भने यो अपुरो हुन्छ। The fourth industrial रेभोल्युसनका अरू विविध डोमेनहरूमा पनि हामीले चर्चा परिचर्चाहरू गर्नुपर्छ। तर अब एआईको चाहिँ के भयो भन्दाखेरि अलिकति विशेष गरी यो च्याट जिपिटीले चाहिँ एआईको एउटा छुट्टै संसारको ढोका उगार्यो र त्यसले चाहिँ एआईको मार्केटिङलाई एकदमै बढी बढावा गरेर लिएर आयो। तर यसमा अरू अरू डोमेनहरू पनि यति नै प्रभावशाली छन् र त्यो डोमेनहरूमा पनि हामीले छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र एआईलाई प्रयोग गरेको अघि तपाईँलाई मैले भने, आज हामीसँग प्रब्लम छ भने तपाईँको इकोनोमीलाई बलियो बनाउनको लागि एआई विभिन्न सेक्टरहरूमा, त्यो उत्पादनमूलक सेक्टरहरूमा हामीले लगायौँ भने त्योबाट चाहिँ हामीले प्रशस्त लाभहरू लिन सक्ने र त्यसको लागि पनि एउटा इन्भेस्टमेन्ट चाहिँ फेरि जरुरी हुन्छ। अब यो नयाँ टेक्नोलोजी पनि भएको हुनाले यो महँगो पनि छ र यसको लागि एआईको लागि पहिला नै काम गरिसकेका, विशेष गरी डेटा एआईको लागि एकदमै इम्पोर्टेन्ट टुल्स हो र त्यो डेटा कलेक्सन गरिसकेका थुप्रै मुलुकहरू छन् र हाम्रोमा डेटा प्रणालीहरू पनि व्यवस्थित भइसकेका छैन। त्यसकारण यसलाई प्रयोग गर्नको लागि चाहिँ, यसबाट लाभ लिनको लागि चाहिँ हामीले अझ बढी विश्व बजारमा अलि राम्रोसँग होमवर्क गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नेपालले अब यो एआईलाई चाहिँ अगाडि बढाउन सक्छ जस्तो लाग्छ हजुरलाई?
नेपालले एउटा राज्यले अब आजको ग्लोबलाइजेसनमा चाहिँ नेपाल सरकारले अथवा नेपालको राज्यले अगाडि बढाउने नबढाउने भन्ने कुरा हुँदैन। हामी पृथ्वीमा अलग्गै कन्ट्री होइनौँ। यो ग्लोबलाइजेसनले अझ बढी, अझ ग्लोबल भिलेज भन्छन् विद्वानहरूले, त्योतर्फ तपाईँलाई लिएर गइराखेको छ। अब यो साँगुरिँदै साँगुरिँदै सानो सानो एरियाहरूमा आइराखेको छ भनेदेखि नेपाल सरकारले यसलाई एक्सेप्ट गरेन भने पनि तपाईँले चाहिँ के भन्दाखेरि हिजो नेपाल सरकारले टिकटकमाथि प्रतिबन्ध लगाइदियो, तर त्यसको प्रयोग त रोकिएन, होइन? कतिपय चाहिँ सामाजिक सञ्जालहरू निर्बाध रूपमा नेपाल सरकारको डेटाभन्दा बाहिर हामीले चलाइराखेका छौँ, त्यसको उपयोग हामीले गरिराखेका छौँ। यो सिधै पिपुलको लेभलमा सोसाइटीमा छिर्छ एआई चाहिँ। यो ग्लोबल एराबाट हामीलाई बाहिर जाने अनुमति छैन। त्यो भएर चाहिँ नेपाल सरकारले यसलाई कति व्यवस्थित गर्न सक्छ भन्ने मात्रै कुरा हो, यसको उपयोगलाई उसले रोक्न सक्दैन। त्यस कारण यसको उपयोगिता चाहिँ अझ बढेर जान्छ र नेपाल सरकारले गर्ने कामहरू चाहिँ त्यसका नकारात्मक पक्षहरूलाई न्यूनीकरण गर्ने र त्योबाट सकारात्मक लाभहरू कसरी उठाउन सकिन्छ भनेर व्यवस्थित गर्ने मात्रै हो जस्तो लाग्छ मलाई।
अब केही दिन अघि मात्र सरकारले एआई नीति सम्बन्धी मस्यौदा सार्वजनिक गरेको छ। अब यसको बारेमा हजुरले पक्कै पनि अध्ययन त गर्नुभएको छ होला। केही यो मस्यौदाले चाहिँ अब एआई नीति चाहिँ के हुन्छ?
करिब 7 महिना अगाडि उहाँहरूले त्यसको एउटा एआईको एउटा बेसिक एउटा पोलिसी सार्वजनिक गर्नुभएको थियो। मैले त्यसको पनि अध्ययन गर्ने मौका पाएको थिएँ। त्यसमा अलिअलि मात्रै, धेरै ठुलो संशोधन छैन, अलिअलि मात्रै कति 7 महिना जतिको होमवर्कपछि नेपाल सरकारले यो दोस्रो मस्यौदा सार्वजनिक गरेको छ र त्यसमा पिपुलहरूको पनि राय अथवा विज्ञहरूको राय अथवा यस्तै यो क्षेत्रमा काम गरिरहनु भएका अरू पनि चाहिँ मान्छेहरूको राय लिनको लागि भनेर 7 दिनको समय दिएको थियो। सायद यो माघको लास्टमा त्यो समय पनि सकियो जस्तो लाग्छ मलाई, हप्ता दिन अगाडि। र अब यसमा यो मस्यौदा आउँदै नआउनु र नेपाल सरकारलाई यो एआईको पोलिसीमा काम गर्नुपर्छ भनेर लाग्दै नलाग्नु जस्तो देखिनुभन्दा यो बेसिक पोलिसी जे आएको छ त्यो राम्रै कुरा हो। तर त्यसमा एउटा मात्रै कुरा चाहिँ नेपाल सरकार आफैलाई 7 महिना लाग्यो एउटा मस्यौदालाई अलिकति पूर्ण रूप दिनको लागि भने अर्को मान्छेले 7 दिनमा कसरी सुझाव दिन सक्छ, होइन? त्यस कारण कम्तीमा चाहिँ यो यति महत्त्वपूर्ण विषय चाहिँ यो 7 दिन मात्रै राखेर हतारोमा यसलाई सार्वजनिक गर्नुभन्दा यो पिपुलको तहबाट र अब आजको एआईले तपाईँको चाहिँ हामीलाई कुन दुनियाँमा पुर्याएको छ भने यो नेपालमा तपाईँका स्वघोषित विद्वानहरू छन्, 15 वर्ष 20 वर्ष पिएचडी गरेका, यो गरेका त्यो गरेका भन्ने स्वघोषित विद्वानहरू छन्। अब आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँ के हो भने तपाईँलाई को मान्छे विद्वान हो भन्ने कुरा छुट्याउनु पनि गाह्रो हुन्छ। त्यो अब तपाईँले 10 वर्ष अगाडि के पढ्नु भएको थियो भन्ने कुरा अब सबै जिरो भइसक्यो। अब अहिले तपाईँको चाहिँ के भन्दाखेरि तपाईँले यो यही IT सेक्टरमा काम गर्ने मान्छेहरू हेर्नुहुन्छ भने हामी जस्तै यङ, अझ हामीभन्दा पनि अझ तलको जेनजी पुस्ता भन्छौँ हामीले, त्यो पुस्ताले राम्रो गरिराखेको छ। जो पिएचडी गरेका मान्छेहरूले अथवा यो आइटीमा चाहिँ ठुल्ठुला विद्वान प्रोफेसरहरूले गर्ने कामभन्दा त्यो एउटा सानो जेनजी पुस्ताले काम गरिराखेको छ यसमा धेरै, त्यसको योगदान महत्त्वपूर्ण छ। भनेदेखि त्यो ठुलो पुस्तालाई चाहिँ विशेष गरी यो क्षेत्रमा महत्त्वपूर्ण योगदान गरिरहेका जेनजी पुस्तालाई नै हामीले चाहिँ के भन्दाखेरि नसमेटिकन चाहिँ तपाईँ यो एआई पोलिसीलाई चाहिँ लागू गर्न खोज्नु चाहिँ त्यसका अपूर्णताहरू देखिनु नै हो जस्तो मलाई लाग्छ। त्यो नै मुख्य कुरा हो जस्तो लाग्छ। र नेपाल गभर्मेन्टले अस्ति मैले एउटा डाटा हेर्दै थिएँ, हामीले पर्यटन भन्यौँ, टुरिज्म भन्यौँ होइन, हाम्रो अर्थतन्त्रको आधार भनेर हामीले चाहिँ हाइड्रो पावर भन्यौँ, ऊर्जा भन्यौँ, यो भन्यौँ, त्यो भन्यौँ, तर त्योभन्दा पनि ठुलो इन्डस्ट्री हाम्रो लागि बलजस्ती लुकी छिपी लुकी चोरिकन पोलिसी बिनाको चाहिँ तपाईँको चाहिँ पोलिसीभन्दा बाहिर बसेर लुकी चोरिकन पनि हाम्रा नेपालका युथहरूले विश्व बजारमा लगभग देखिएको डेटामा चाहिँ 67-68 अर्ब रुपियाँ छ, तर अरू पनि नदेखिएको हिडन डेटाहरूमा जाने भने त्यो 1 खर्बभन्दा माथिको इन्डस्ट्री हो भइसकेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थित गर्ने, अब यो चाहिँ मलाई लाग्छ यो 2025 भित्रमै नेपालको फर्स्ट इन्डस्ट्री IT industry बन्दैछ। नेपालको जिडिपीको र बाहिरबाट चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि हामीले बाहिरबाट ल्याउने जुन पैसा हुन्छ, कमाउने पैसा, त्यो चाहिँ यो फर्स्ट इन्डस्ट्रीको रूपमा स्थापित हुँदैछ यति छोटो समयमा। भनेदेखि यसलाई एकदमै महत्त्वपूर्ण रूपमा चाहिँ कम्तीमा 6 महिना छलफलको विषय बनाएर थुप्रै चाहिँ सेमिनारहरू गरेर, थुप्रै गोष्ठीहरू गरेर अनि यो मस्यौदा पोलिसीलाई चाहिँ त्यो नीतिमा कार्यान्वयन गर्नुपर्छ। र यसमा चाहिँ महत्त्वपूर्ण कुराहरू, डोमेनहरू, यसमा सपनाहरू ठुलो छ, तर यो हाम्रोमा अप्लाई गर्नको लागि कति चाहिँ कतिको प्र्याक्टिकल छ भन्ने कुरामा चाहिँ फेरि प्रश्न चिन्ह छ। त्यो महत्त्वाकांक्षी तपाईँको चाहिँ अब यो देखिन्छ त्यो पोलिसी, त्यसले चाहिँ यो जुन जुन क्षेत्रमा हामी काम गर्छौँ र यति वर्षभित्रमा यति यति कामहरू गरिसक्छौँ भन्ने कुराहरू छ, त्यो एकदमै महत्त्वाकांक्षी छ। र नेपालको पहिला अरू क्षेत्रहरूमा पनि पोलिसी बन्ने तर कार्यान्वयन नहुने जुन समस्या थियो, यो पनि प्र्याक्टिकल पोलिसी नभए हुनाले यो कार्यान्वयन गर्नको लागि चाहिँ अलिकति चुनौती नै देख्छु म यो पोलिसीमा। र यसमा दुई तिनवटा कुरा चाहिँ यसले छुटाएको छ जस्तो पनि लाग्छ मलाई यो पोलिसीले। एउटा चाहिँ एआईले अलिकति विश्व बजारमा प्रभाव छोड्न थालेपछि युनेस्कोले यो एआई सम्बन्धी एउटा पोलिसी कसरी एआईलाई कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा तपाईँले युनेस्को वेबसाइटमा गएर हेर्नुभयो भने त्यो धेरै ठुलो कुरा छैन। उनीहरूले 4-5वटा डोमेनलाई बढी फोकस गरेका छन् होइन, र 10-8वटा क्षेत्रहरूलाई, 8-10वटा क्षेत्रहरूलाई उनीहरूले अलिक बढी फोकस गरेर यो क्षेत्रमा हामीले यसरी काम गर्न सक्छौँ भनेका छन्। र युनेस्कोमा लगभग 194 वटा कन्ट्रीहरू सदस्य राष्ट्रको रूपमा छन् र त्यसमा मध्ये नेपाल पनि एउटा हो। र हामीले पनि त्यस्ता उनीहरूले दिएका फन्डामेन्टल यो आधारहरूमा टेकेर काम गर्नुपर्छ। र त्यसमा चाहिँ विशेष गरी यो हाम्रो एआई पोलिसी चाहिँ अलिकति सरकारले सरकार केन्द्रित भएर पोलिसी बन्यो कि जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ हाम्रो आधार भनेको र युनेस्कोले पनि त्यतैतर्फ हामीलाई ड्राइभ गरिराखेको छ कि पिपुलहरू, ह्युमन, तपाईँले अप्लाई गर्ने सेक्टर त कहाँ हो त एआई भन्दाखेरि अन्तिम अन्तिम तपाईँको चाहिँ के भन्दाखेरि ह्युमनै हो, सोसाइटी हो। त्यस कारण त्यो सोसाइटीका डाइमेन्सनहरूलाई बिर्सिएर हामीले एआई पोलिसीहरू बनायो भने त्यो चाहिँ त्यसमा त्यति इलिजिबल हुँदैन, अथवा सोसाइटीले त्यस्ता आफू प्रतिकूलका पोलिसीहरूलाई रिजेक्ट गरेको उदाहरणहरू छ हामीसँग। त्यस कारण त्यो अप्लाईमा समस्या हुन्छ कि भन्ने एउटा प्रश्न छ। अर्को चाहिँ यसले एउटा चाहिँ अर्को लास्ट मैले छुटाउन नहुने विषय छ कि यो पोलिसीले चाहिँ नेपालको आफ्नो केही मौलिकताहरू छ। जस्तो तपाईँले केही डोमेनहरू हेर्नुभयो भने बहुजातिक बहुभाषिक मुलुकको रूपमा चाहिँ हामीले नेपाललाई वर्ल्डको टप 5 मुलुकभित्र पाउँछौँ। सानो भूगोलमा हाम्रो विविधतायुक्त सोसाइटी छ र यसका प्रब्लमहरू पनि त्यही अनुसारका मौलिक प्रकारका प्रब्लमहरू छ हैन। र त्यो मौलिक प्रकारका प्रब्लमहरूलाई चाहिँ कसरी एड्रेस गर्ने त, एआईलाई कसरी त्यसमा चाहिँ समावेश गर्ने त, कसरी प्रयोग गर्ने त भन्ने सन्दर्भमा चाहिँ यो एआई पोलिसी छुटेको छ जस्तो मलाई लाग्छ। यसले चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू र विशेष गरी जे भएको छ त्यो इन्टरनेटबाट हामीले चाहिँ अलिकति तानतुन गरेर त्यो हिसाबको फ्रेममा मात्रै काम गरियो कि जस्तो मलाई त्यस्तो फिल हुन्छ यो पोलिसी पढिराख्दाखेरि। त्यसमा हाम्रो आफ्नो मौलिक डोमेनलाई छोड्नु भएन। र अघि मैले यहाँलाई बताएँ कि हामी पृथ्वीको अलग्गै भूभागमा छैनौँ, हामी ग्लोबलाइजेसनमा छौँ भने हामीले त्यो ग्लोबलाइजेसनले दिएका मूल्य र मान्यताहरू, विशेष गरी पिपुल सेन्ट्रिक मूल्य र मान्यताहरू, डेमोक्रेसीका आधारभूत भ्यालुजहरू, ह्युमन राइट्सका आधारभूत भ्यालुजहरू, पारदर्शिताको भ्यालुजका कुराहरू हामी सोसाइटीमा ओपन हुँदै गइराखेका छौँ। यो टेक्नोलोजीको डेभलपमेन्टले अझ हामीलाई सोसाइटीतर्फ ओपन गरै पनि लिएर गइराखेका छ। खुला समाजका भ्यालुजहरूलाई चाहिँ यो पोलिसीमा समेटेर अगाडि लिएर जानुपर्छ जस्तो लाग्छ मलाई।
खास गरेर अब यो एआईको इतिहास चाहिँ सबैलाई जान्न मन लाग्छ। खास गरेर यो एआई चाहिँ कहिलेबाट आयो, कसरी आयो, कसरी योलाई प्रविधिलाई कसरी स्थापना गरियो, यस्तै कुराहरू पनि आउन सक्छन्। खास गरेर यसको इतिहास चाहिँ के छ?
अब यसको इतिहास त अलिक पुरानै हो। 1940तिर एकजना हामी पढ्छौँ उहाँलाई धेरै पटक, एलन ट्युरिङ, एकजना साइन्टिस्ट हुन्, गणितज्ञ, उनले चाहिँ म्याथमेटिसियन, उनले चाहिँ यो कन्सेप्ट फर्स्ट प्रेजेन्ट गरेको मैले पढ्न पाएको छु। त्यस पछाडि थुप्रै यसमा चाहिँ अलिकति उयोहरू छ, तर उनको ध्येय चाहिँ यस्तो पिपुल सेन्ट्रिक थिएन। उनको ध्येय चाहिँ त्यति बेला अब सेकेन्ड वर्ल्ड वारको टाइम थियो र उनले चाहिँ त्यो त्यति बेला विशेष गरी संसारभरि अमेरिकी सेनाहरू छरिएर बसेका थिए र त्यो सेनाहरूको एउटा क्याम्प र अर्को क्याम्पको बिचको सूचनाहरूलाई आदान प्रदान गर्ने सहजीकरणको लागि र त्यही चाहिँ सेकेन्ड वर्ल्ड वारमा प्रयोग गरिएका अमेरिका जस्ता मुलुकहरूले प्रयोग गरेका सूचना सञ्जाल, अप्टिकल फाइबरको जालोलाई नै पछि हामीले एउटा प्रोजेक्ट मार्फत, यो अल्पानेट प्रोजेक्ट मार्फत चाहिँ हामीले आज इन्टरनेटको रूपमा प्रयोग गरिराखेका छौँ। त्यसले गर्दा उनको कन्सेप्ट थियो कि स्पेसिफिक सूचनाहरूलाई भण्डारण गर्ने र तत्कालै एकदमै छिटो चाहिँ स्पेसिफिक सूचनाहरू त्यो चाहिँ सूचना सञ्जालहरूलाई चाहिँ द्रुत बनाउने उनको योजना थियो। उनले त्यो कन्सेप्ट पेपर गरेका थिए। तर त्यसको लागि चाहिँ एआईको लागि फाउन्डेसन चाहिँ बलियो थिएन। जस्तो तपाईँले के हुन्छ भने कुखुराले चाहिँ 10वटा अन्डामाथि ओथारो बस्यो भने सबै अन्डाबाट चल्ला निस्किँदैन, किनभने जुन अन्डाभित्रको जुन लार्भा हुन्छ त्यो लार्भा जुन चल्लाको लागि लागेको हुन्छ त्यो अन्डाहरूबाट मात्रै चल्ला निस्किने हो। अथवा चाहिँ लार्भा मात्रै विकसित भएर पनि भएन, त्यो माउले चाहिँ टेम्परेचर चाहिँ त्यसलाई चाहिने आवश्यक टेम्परेचर नदिएसम्म त्यो पनि फेरि चल्लाको रूपमा निस्किँदैन। अथवा परिणामहरू चाहिँ कसरी आउँछन् भनेर तपाईँले हेर्नुभयो भने त्यसको लागि चाहिँ दुईवटै आन्तरिक र बाह्य दुवैवटा चाहिँ म्याच्योर्ड हुनुपर्छ। र त्यति बेला कन्सेप्ट त आयो, तर त्यसको लागि एआईको लागि जुन चाहिने मुख्य एआईको लागि हामी प्रोटिन भन्छौँ, डेटा, त्यो डेटा प्रणालीहरू व्यवस्थित भइसकेका थिएन। अब यो चाहिँ त्यो डेटा प्रणाली बिनाको एआईले फङ्सन गर्न सक्ने कुरा थिएन। त्यस कारण त्यति बेला यो त्यति धेरै कार्यान्वयनमा आएन र पछाडि विकसित हुँदै जाँदाखेरि चाहिँ जुन 80को दशकमा हामीले थर्ड इन्डस्ट्रियलाइज रेभोल्युसन भन्छौँ कम्प्युटिङलाई, यो कम्प्युटर र कम्प्युटरजन्य प्रणालीहरूमा भएको विकास र इन्टरनेटको ओपननेस, 70को दशकमा इन्टरनेट वर्ल्ड वाइड वेबको चाहिँ सञ्जाल र त्यसमा चाहिँ विशेष गरी ओपन विकिपिडिया जस्ता ओपन सोर्सहरूको विकास, यसले गर्दाखेरि वर्ल्डभरि एकदमै ठुलो डेटा सञ्जालहरू बन्दै गयो र चाहिँ यो डेटा भण्डारण हुँदै गएपछि र यो दशकसम्म विशेष गरी कोभिड अगाडिसम्म आइपुग्दाखेरि चाहिँ पहिला पनि अब एआईको जस्तो तपाईँको चाहिँ यो मलाई लाग्छ 98तिर यो कम्प्युटरमा एउटा चेसहरू त्यो एउटा प्रोग्रामिङहरू थियो, त्यो चेसले पनि त्यो एआईका धेरै प्रोसेसहरूमा चाहिँ काम गर्छ जस्तो मलाई लाग्छ। त्यति बेला पनि त्यो चाहिँ के भन्दाखेरि एनालाइटिक गर्ने तहमा थियो जस्तो लाग्छ मलाई, विपक्षलाई हेरेर रणनीतिहरू बनाउने तहमा त्यो चेस जस्ता खेलहरू थिए जस्तो लाग्छ मलाई त्यो कम्प्युटरमा पनि। त्यसले गर्दाखेरि चाहिँ त्यो विकास चाहिँ अब हामी अहिले यो चरणसम्म आइपुग्दाखेरि चाहिँ हामीसँग लट अफ डेटाहरू भइसकेको छ वर्ल्डभरि र ती डेटाहरूलाई व्यवस्थित एउटा चाहिँ सिस्टमभित्र लानै पर्ने बाध्यता अब चाहिँ सृजना भएको छ। र त्यो डेटाहरूमा पनि तपाईँले इन्टरनेटमा हेर्नुभयो भने अब कतिपय चाहिँ ऊहरू छ, यो चाहिँ विज्ञहरू छन् कि उहाँहरूको भनाइ के छ भने अब इन्टरनेटमा चाहिँ तपाईँले खोजेको भन्दा नखोजेका फेक डेटाहरूको भण्डारण भइसकेको छ। तपाईँले चाहिँ मान्छेका घर घरका झैझगडाहरू होइन? तपाईँको एकदम साना साना कुराहरू पनि त्यो इन्टरनेटको भण्डारमा डेटाको रूपमा छन्। अब यस्तो बेलामा चाहिँ के हुन्छ भने त्यो फेक डेटाहरूको भण्डारणले चाहिँ तपाईँको स्पेसिफिक डेटाहरूलाई हाइड गर्दै लिएर गएको अवस्था छ। त्यो खोज्नको लागि तपाईँले स्पेसिफिक सूचनाहरू कुन हो र फेक सूचनाहरू कुन हो भनेर तपाईँलाई समस्या छ। यस्तो बेलामा चाहिँ अब एआई आउनै पर्थ्यो र चाहिँ यो एआई नआइकन उयो महाभारतमा चाहिँ अर्जुन कन्भिन्स नभइकन अथवा कृष्ण नआइकन महाभारतको लडाइँ भएन भने जस्तै एआई आउनै पर्थ्यो। जरुरी त्यस्तो खालको वस्तुगत परिस्थिति तयार भएको थियो र त्यही अन्तर्गत चाहिँ एआई आयो जस्तो लाग्छ मलाई।
अब तपाईँले आफैले भन्नुभयो एआई कन्सेप्ट सेकेन्ड वर्ल्ड war नै आएको भए पनि अहिलेसम्म यो चाहिँ किन चर्चामा आउन सकेन, किन विकसित हुन सकेन? यत्रो वर्ष भयो, यत्रो वर्ष आइसकेको रहेछ। हामीलाई त अहिले बल्ल तल्ल थाहा हुँदैछ होइन, तर पुरानो पुस्तालाई पनि थाहा छैन, अहिले नयाँ पुस्ताको बल्ल तल्ल नयाँ पुस्तालाई थाहा हुँदैछ। यत्रो वर्षसम्म किन यो विकासको रूपमा आउन सकेन, किन चर्चामा आउन सकेन?
त्यही यसको आधार फन्डामेन्टल बेस अहिले तपाईँले गएको 2000 पछाडिको यो 20 वर्षलाई मात्रै स्टडी गर्नुभयो भने पनि यो डेटा भण्डारणमा भएका इन्भेस्टमेन्टहरू तपाईँको चाहिँ एकदमै बिग डेटाहरू होइन, जस्तो युट्युबको डेटा सेन्टरलाई तपाईँले अध्ययन गर्नुहुन्छ भने त्यो चाहिँ अब तपाईँको कल्पनाभन्दा बाहिर आउन सक्छ। त्यति ठुला स्टोरेज क्यापेसिटी भएका भण्डारणहरू आइसकेका छ र टेक्नोलोजीमा भएको डेभलपमेन्टले चाहिँ यो सबै सेक्टरहरूलाई एकदमै सस्तो बनाउँदै लिएर गयो। जस्तो अस्ति मैले एउटा डेटा हेर्दै थिएँ, तपाईँको 1982मा चाहिँ यो आज जुन हामी हार्ड ड्राइभ भन्छौँ, त्यति बेला अब फ्लपी डिस्क भन्थ्यौँ होइन, कम्प्युटरमा त्यो जमानामा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन, फ्लपीहरू भन्नुहुन्थ्यो। जे होस् त्यसलाई अब नाम जे दिए पनि त्यसको चाहिँ स्टोरेज भनौँ न, भण्डारण गर्ने, सूचना भण्डारण गर्ने एउटा चाहिँ अहिले हामी जुन 1 TB भन्छौँ, 1 टेराबाइट्स 124 GB, त्यो त्यति डेटा भण्डारण गर्ने चाहिँ हार्ड ड्राइभको मूल्य मैले नेपालीमा क्यालकुलेट गरेर हेरेको थिएँ, करिब 3 करोड रुपियाँ पर्ने रहेछ। अहिले चाहिँ त्यो नेपालमै लगभग 7,000 हाराहारीमा आउँछ। त्यो एकदमै मिडियम क्वालिटीको भनौँ, एकदम हाई क्वालिटीको होइन, 7,000 रुपियाँमा त्यो आउँछ। अब त्यो अझै घट्दैछ, बुझ्नु भएन? त्यसले गर्दाखेरि अब यस्तो खालको अब त्यति बेला तपाईँले चाहिँ यो कम्प्युटरै राख्ने, कम्प्युटर यो 80को दशकतिर तपाईँले हेर्नुहुन्छ भने कम्प्युटरै किन्ने नेपालमा तपाईँको चाहिँ 2028 सालमा मात्रै यो निर्वाचन आयोगले फर्स्टचोटि जनगणनाको यो मतगणनाको लागि चाहिँ के अरे निर्वाचन आयोगले हो जस्तो लाग्छ मलाई कि होइन, यो उसले चाहिँ जनगणनाको लागि ल्याएको हो, यो तथ्याङ्क विभागले जनगणनाको लागि ल्याएको जस्तो लाग्छ मलाई कम्प्युटर। किनभने कम्प्युटर नै एकदमै ठुलो कुरा थियो त्यति बेला, एकदमै महँगो थियो भनौँ न, र सुरुमा आएका नयाँ टेक्नोलोजीहरू महँगो पनि हुने गर्छ। अनि त्यो चाहिँ लट अफ नभएको हुनाले र त्यसको मुख्य आधार डेटा सेन्टर, हामी बिग डेटाको कुरा गर्छौँ, मेसिन लर्निङको कुरा गर्छौँ, अघि मैले तपाईँलाई जुन इन्डस्ट्रियल 4.0को डोमेनको कुराहरू गरेँ, यो डोमेनहरूमा चाहिँ काम भएको थिएन। त्यसको लागि एआई मात्रै अगाडि बढ्ने कुरा थिएन, सम्भव थिएन। कन्सेप्ट चाहिँ थियो तर त्यसको लागि वस्तुगत परिस्थिति तयार थिएन, भएको थिएन। त्यसले गर्दाखेरि चाहिँ यो एआई त्यति बिक्न सफल हुन सकेन, कन्सेप्ट पुरानै भए पनि। अब चाहिँ यसको लागि वस्तुगत आधार तयार भएको छ र तपाईँलाई यति बेला एकदमै स्पेसिफिक डेटाहरू आवश्यक छ, त्यो थोरै समयमा छ र थुप्रै प्रब्लमहरू सल्भ गर्नुपर्ने अवस्था छ र यो बेलामा चाहिँ एआई आउनु जरुरी थियो र आयो जस्तो लाग्छ मलाई। र अब यसले चाहिँ एआईले चाहिँ अब केही समय, केही दशक भनौँ, यसले चाहिँ मजाले लिड गर्छ जस्तो लाग्छ मलाई।
अब यो एआई आइसकेपछि त अब सबैजनाको रोजगारी खोसिदिने होइन, अनि मानिसलाई क्रस नै गरेर अगाडि बढिरहेको अवस्था हुन पनि सक्छ। सबै कामहरू एआईले गरिसकेपछि त मान्छेको आवश्यकता नै पर्दैन नि त। अनि यस्तो अवस्थामा चाहिँ डेटा सुरक्षाका चुनौतीहरू पनि देखिएको छ भन्ने हल्ला छ बजारमा। खास गरेर चाहिँ तपाईँलाई के लाग्छ, यो विनाशकारी हतियार हो कि के हो खास गरेर यो चाहिँ?
अनि यसमा मैले अलिकति अध्ययन गरेँ कि यो कुरा कहाँबाट आइराखेको छ, यो रोजगारी खोज्ने कुरा, मान्छेलाई एआईले उछिन्ने कुरा अथवा मान्छेलाई नै कोल्याप्स गर्ने कुरा कहाँबाट आइराखेको छ भनेर मैले अलिकति त्यसमा खोजेँ र बढी चाहिँ अब उनी पनि मान्छे हुन्। युवल नोभा हरारीको चारवटा किताबहरू पढेँ मैले, सेपियन्स, होमोड्युज, यो 21st lesson in 21st century र अहिलेको नेक्सस भन्ने छ उनको। यसमा चाहिँ अब उनले प्रविधि विकासक्रमको एउटा देखाएको छन् र बस बढी त्यो होमोड्युजमा फ्युचरमा एआईले के गर्छ भन्ने कुरामा चाहिँ हरारीले बढी त्रास फैलाएको दुनियाँभरि जस्तो लाग्छ मलाई। हुन त मेरो अरू पनि अनुसन्धान गर्ने क्षेत्रहरू नपुग्या हुनसक्छ, तर धेरै चाहिँ उनको भाषा मिठो, सिम्पल भाषामा उनले बुझाउन सक्ने र पुराना र नयाँ कुराहरूलाई ट्याली गरेर चाहिँ आफ्नो पुस्तकहरू जसले पनि पढ्न सक्ने, सामान्य लेभलको मान्छेले पनि बुझ्न सक्ने भाषामा उनले किताबहरू लेखेका छन्। उनको भाषामा राम्रो दखल देखिन्छ हरारीको। र उनले नै त्यसमा चाहिँ यो एआई चाहिँ स्पेसिफिक चाहिँ चिज आयो र यसले चाहिँ मान्छेलाई सत्यनाश गर्छ, योबाट हामी सतर्क हुनुपर्छ भनेर उनले त्यसमा त्रासहरू क्रिएट गरेको मैले देखेँ। तर हरारीको पनि अघि मैले तपाईँलाई भनिहालेँ, उनी एउटा हिस्टोरियन हुन्, भाषा उनको मिठो हो र उनी पनि हामी जस्तै एउटा चाहिँ के भने उनले यो टेक्नोलोजीको सेक्टरमा उनले चाहिँ अध्ययन गरे हो। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो त्रास चाहिँ दुनियाँभरि फैलियो। हुन पनि हो कि मान्छेको बाँकी बचेको यही थियो एउटा, होइन? तपाईँको चाहिँ के भन्दाखेरि ब्रेनले गर्ने काम नै थियो। अब यो पनि चाहिँ यान्त्रिकीकरण भएपछि त के रहन्छ र भन्ने भयो, होइन? तर एउटा हामीले बुझ्नै पर्ने कुरा के जस्तो लाग्छ मलाई भने, एआईको प्रयोग मान्छेले गर्ने हो, एआईको विकास मान्छेले गर्ने हो, उसले आफ्नो अनुकूलतामा प्रयोग गर्छ र एआई आफैमा मान्छे र एआईमा फरक छ। जस्तो सेपियन्समा चाहिँ सेपियन्सबाट जनावरबाट मान्छे अलग हुँदै आयो, उसले चाहिँ किनभने कम्युनिटी बनायो, सोसाइटी बनायो, समूह बनायो भन्छन् हरारीले। एआईले समूह बनाउँदैन। एआई भनेको नेचर हो। नेचरले कहिले मान्छेको विरुद्धमा चाहिँ प्लानिङ गरेको थाहा छ तपाईँलाई? थाहा छैन नि, होइन? यो त हाम्रो सर्वसुलभताको लागि हाम्रो साथी हो एआई भनेको, हाम्रो सहजीकरणको लागि यो आइराखेको छ। अनि मैले अघि पनि तपाईँलाई भने, हाम्रो प्रब्लम भनेको रोजगारी होइन नि, हाम्रो प्रब्लम भनेको त हाम्रो दिनचर्या हो। हाम्रो दिनचर्या गुजार्ने कुरा र हाम्रा दिनचर्यामा भएका प्रब्लमहरूलाई समाधान गर्नको लागि तपाईँले रोजगारी खोज्ने हो, होइन? तपाईँका दैनिक उपयोगी वस्तुहरूमा तपाईँलाई समस्या छैन, अभाव छैन भनेदेखि तपाईँलाई रोजगारी नै किन चाहियो त अब, होइन? रोजगारी खाए खाओस् मजाले। तपाईँको चाहिँ के भन्दाखेरि एआईले उत्पादन गरेर एआईले तपाईँलाई चाहिने सर्वसुलभ सुविधाहरू दिन सक्छ भने रोजगारीको तपाईँलाई आवश्यक किन पर्छ र? तपाईँ बाध्यकारी श्रम किन गर्नुहुन्छ र, होइन? त्यस कारण रोजगारी खाँदैछ भन्ने कुरामा पनि यसमा धेरै सत्यता छ जस्तो मलाई लाग्दैन। अर्को चाहिँ कम्प्युटरको विकासक्रमलाई तपाईँले हेर्नुहुन्छ भने कम्प्युटर आउँदाखेरि पनि यस्तो खालको चर्चाहरू भएको थियो, अब चाहिँ सबै काम कम्प्युटरले गर्छ अरे, होइन? अटोमेसन, हामी थर्ड इन्डस्ट्रियल रेभोल्युसनमा हामी पढ्छौँ, विशेष गरी अटोमेसन, कम्प्युटिङ टेक्नोलोजी र चाहिँ इन्डस्ट्रीहरूमा, प्रोडक्सन फ्याक्ट्रीहरूमा चाहिँ अटोमेसनको कुराहरू आयो। यसले सबैको रोजगारी खान्छ, सिद्धिन्छ भन्ने थियो। तर मान्छे सिफ्ट भएर कता आयो भने सर्भिस ओरिएन्टेड सेक्टरमा आयो। र तपाईँले पछिल्लो काल मैले अध्ययन गरिराखेको छु र मेरो अध्ययनले देखे अनुसार के छ भने पहिला पहिलाका मान्छेहरू त फर्स्ट इन्डस्ट्रियलाइज रेभोल्युसनको प्रब्लम के थियो भन्नुलाई भने मान्छेहरूले त्यो काम गर्ने मजदुरहरूले दिनमा 16 घन्टासम्म काम गर्थे, 18 घन्टासम्म काम गर्थे, रातभरि काम गर्थे। त्यो उत्पादन बढ्दै गएपछि के भयो भने फेरि ह्युम्यानिजमको कुरा आयो र मान्छे अब 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन भन्ने ठाउँमा आइपुग्यो, होइन? तपाईँको चाहिँ अब अहिले अलिकति नयाँ त्यो कन्ट्रीहरूमा त्यो चुनावको एजेन्डाहरू तपाईँले अध्ययन गर्नुभयो भने, ठुल्ठुला एजेन्डाहरू अध्ययन गर्नुभयो भने, इभन पछिल्लो समय चाहिँ अमेरिकाको इलेक्सन सकियो र केही युरोपियन कन्ट्रीहरूको मैले स्टडी गरिराखेको थिएँ। त्यहाँ चाहिँ अब पहिला पहिला मान्छेहरू महिनैभरि काम गर्थे, 365 दिनै काम गर्थे। अब त्यो घटेर विभिन्न खालका फेसिलिटिजहरू आयो, हप्तामा 2 दिन बिदाको कुराहरू आयो, नेपालमा पनि त्यसको कुराहरू आएको थियो, होइन? अब अहिले चाहिँ के आइरहेछ भन्नुला भने त्यो पोलिटिकल एजेन्डा नै के बन्दैछ भन्नुला भने इनकेस म प्रेसिडेन्टमा निर्वाचित भएँ भने अथवा मैले चाहिँ मेरो पार्टीलाई तपाईँले जिताइदिनु भयो भने म चाहिँ तपाईँहरूलाई दिनको 5 घन्टा काम गर्ने र हप्तामा 4 दिन मात्रै अथवा मात्रै काम गर्ने अवस्था बनाउँछु भनिराखेको छ। त्यो चाहिँ एजेन्डा बन्दैछ प्रमुख, होइन? त्यसले गर्दाखेरि चाहिँ मान्छेको काम गर्ने रेसियो नै घट्दै आइराखेको छ। अब एआईले रोजगारी खाला, यो सिद्ध्याउला, यो उनी गर्ला भनेर हामी किन त्रसित हुनु र?
अब यस्तो पनि छ होइन, एआईको अब विकास हुँदै जाँदाखेरि चुनौती र जोखिमहरू पनि त हुन्छ नि होइन? विकाससँगै केही विनाश पनि हुन्छ। हामी जति विकास गर्दै जान्छौँ त्यति विनाशको पनि हामीले सामना त गर्नै पर्छ। त्यही भएर एआई प्रविधिको विकास हुँदै गर्दाखेरि चाहिँ यसको चुनौतीहरू पनि होलान्, जोखिमहरू पनि होलान्। खास गरी यो एआईका चुनौती र जोखिमहरू चाहिँ के के छन्?
चुनौती र जोखिमहरू चाहिँ मुख्यतया एउटा चाहिँ फेरि म हरारीलाई नै कोट गर्छु, उनी चाहिँ के भन्छन् भने एउटा वर्ग बनाउँछ भन्छन् उनले। अहिले जुन यो क्यापिटलिजममा जुन एउटा इकोनोमी रिसोर्सहरू चाहिँ सीमित व्यक्तिको हातमा जाने प्रोसेस चाहिँ मौलाउँदै गइराखेको छ, त्यो चाहिँ एउटा यो त्रिभुजको आकारमा चाहिँ त्यो प्रपर्टीहरू त्यो सोरिँदै गइराखेको छ, त्यसलाई चाहिँ एआईले झन् बढावा दिन्छ भन्छन् हरारीले। एउटा यो प्रब्लम हो। दोस्रो प्रब्लम के हुनसक्छ भने एआईको लागि महत्त्वपूर्ण कुरा भनेको डेटा हो। त्यो डेटामाथि पहुँच भएका कन्ट्रीहरू कति छन् त, अथवा कति मान्छेहरूसँग त्यो पहुँच हुन्छ डेटामाथि, र त्यो सीमित मान्छेहरूले यसलाई एआईलाई चाहिँ आफ्नो पकडभित्र राखे भने यिनीहरूले चाहिँ तपाईँको डेटालाई उनीहरू अनुकूल चाहिँ म्यानिपुलेट गर्न सक्ने भए यो अर्को प्रब्लम हो। जस्तो अस्ति तपाईँले अमेरिकी निर्वाचनलाई अध्ययन गर्नुभयो भने अहिले त छापाहरूमा आइ पनि राखेको छ कि एलोन मस्कको एक्सले त्यस्ता अल्गोरिदमहरूलाई प्रयोग गर्यो कि उनका उम्मेदवार डोनाल्ड ट्रम्पका नकारात्मक सूचनाहरूलाई त्यसले स्वतः हाइड गर्ने अथवा एकदम त्यो मान्छेका प्रोफाइलहरूको मेन स्ट्रिममा नल्याउने त्यस्ता खालका अल्गोरिदमहरूको त्यहाँ प्रयोग भयो र उसलाई सपोर्टेड गर्ने र उसलाई भोट हाल्नको लागि इन्करेज गर्ने खालका सूचनाहरू चाहिँ ती अल्गोरिदमहरूले मतदाताहरूलाई खोजी खोजिकन तिनका वालहरूमा पुर्यायो भन्ने कुराहरू अहिले नयाँ नयाँ कुराहरू आइरहेका छ। यस्ता कुराहरूमा संसारभरिका राज्य सरकारहरू बनाउने कुराहरूमा पनि यिनका भूमिकाहरू बढ्दै जान सक्छ, जसले एआईलाई राम्रोसँग कन्ट्रोल गर्छ, होइन? त्यस कारणले अहिले चाहिँ एलोन मस्क चाहिँ एउटा व्यापारी मात्रै हुन्, तर उनी खुलेआम चाहिँ युरोपका ठुल्ठुला नेताहरूलाई चोर, बदमास, फटाएको उनी संज्ञा दिइराखेका छन्। त्यो पनि समस्या छ। अर्को चाहिँ अब डेटामाथिको पहुँच, त्यसलाई तपाईँले चाहिँ के भन्दै सर्वस्वीकार्य बनाउनुको लागि त डेटामाथिको पहुँच अति आवश्यक छ, होइन? त्यो चाहिँ सीमित मान्छेहरूको हातमा जान्छ। यस्ता र त्यो डेटामा हुन सक्ने सम्भावित प्र्याक्टिसहरूमा पनि त्यसको डेटा सुरक्षाको कुराहरू पनि एकदमै च्यालेन्ज भएर आउँछ। किन त्यो डेटा सुरक्षा अर्को इम्पोर्टेन्ट कुरा हो कि त्यो डेटा सुरक्षामा पनि च्यालेन्जहरू आउन सक्छ यस्ता विकासोन्मुख मुलुकहरूले त्यसलाई प्रयोग गर्ने मामिलामा भन्ने कुराहरू छ। अर्को कुरा चाहिँ यो यसलाई सही रूपमा सदुपयोग गरेन भने तपाईँका अत्यन्तै गोप्य सूचनाहरू, आन्तरिक सूचनाहरू, सरकारका आन्तरिक सूचनाहरू हुन्छ, तपाईँका प्राइभेट आन्तरिक सूचनाहरू हुन्छ, ती सबै सूचनाहरू चाहिँ भनेको मान्छेको गोपनीयता नै नरहने गरी यसले त्यो सेक्टरमा हमला गर्न सक्छ, यसलाई अनुगमन र नियन्त्रण गर्न सकिएन भने, होइन? त्यसले गर्दाखेरि चाहिँ ह्युम्यानिजमलाई चाहिँ एकदमै ठुलो एट्याकमा पार्न सक्छ। यो पनि चाहिँ एआईको अर्को चाहिँ च्यालेन्जेस हो। त्यसले गर्दा यस्ता विषयहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि नै हो पोलिसिजहरू बनाउनु पर्ने र आफ्नो अनुकूल गर्नुपर्ने। अनि अलिकति रिसोर्स भएका मान्छेहरूले त्यो रिसोर्स खर्च गरेर आफू अनुकूलका सरकारहरू बनाउने, आफू अनुकूलका चाहिँ फेक सूचनाहरूलाई त्यसलाई सत्य साबित गर्ने, सत्यको रूपमा स्थापित गर्ने फेक सूचनाहरूलाई, त्यो खालको चाहिँ म्यानिपुलेटिजम भन्छ नि, त्यो बढ्दै जान सक्छ। यसको यो पनि अर्को पनि खतरा हो। र यसले समग्रमा चाहिँ यसले समाजमा वर्गहरू जो माथि एआई र डेटामाथि पहुँच भएको एउटा वर्ग र पहुँच नभएको अर्को वर्गको रूपमा चाहिँ यसले ग्लोबलाइजेसनलाई, यसले ग्लोबललाई चाहिँ विच्छेद गर्न सक्छ।
त्यहाँ चाहिँ त्यो वर्गीय अन्तर बनाउन सक्छ एआईको सबभन्दा ठुलो च्यालेन्जेस भनेको। त्यस कारण त्यो सेक्टरमा चाहिँ हामी सचेत हुनुपर्छ भन्ने छ। अर्को चाहिँ प्रोडक्सन उद्योगहरूको कार्टेलिजमको पनि समस्या आउन सक्छ। जस्तो यो एआई सम्बन्धी ओपन एआई अमेरिकाको कम्पनी भयो, अस्ति एउटा चाइनिजहरूले एउटा डिपसिक भन्ने एउटा त्यस्तै त्यो धेरै डोमेनहरूमा त्यो ओपन एआई भन्दा अगाडि छ। त्यो एकदमै सस्तो मूल्यमा उनीहरूले बनाएको छन् त्यसलाई, त्यो ओपन एआई भन्दा, र त्यसको अपरेटिङ कस्ट पनि एकदमै सस्तो छ। तर त्यसका परिणामहरू चाहिँ ओपन एआईकै लेभलमा छ, त्यो तपाईँको धेरै तल छैन। अब त्यो अमेरिकाले के गरिराखेको छ भन्नुला भने त्यो एनभिडिया भन्ने एउटा अमेरिकाको कम्पनी छ कि उसले त्यो चिप्सहरू जुन बनाउनको लागि एआईको बेसहरू, त्यसको चाहिँ डेटा सेन्टरहरू निर्माण गर्नको लागि, त्यसका डेटा भण्डारण र एल्गोरिदमहरूको हामीले चाहिँ विकास गर्नको लागि जुन चिप्सहरू चाहिन्छ त्यसमाथि उसले चाइनिज लगायतका थुप्रै कन्ट्रीहरूलाई ब्लकेड गरिराखेको छ, होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा सीमित कन्ट्रीले र सीमित वर्गले आफ्नो मुनाफाको स्रोतको रूपमा यसले प्रयोग गर्छ कि भन्ने त्रास पनि सँगसँगै आइराखेको छ। तर यस्ता खालका चुनौतीहरूलाई चाहिँ हाइड गर्नको लागि, हिडन गर्नको लागि चाहिँ अनि एआई सम्बन्धी पोलिसिसहरू अलिकति स्ट्रङ बनाएर लिएर जानु पर्यो र यो माथि अलिक इन्भेस्टमेन्टहरू पनि बढाउँदै लानुपर्छ भन्ने लाग्छ मलाई।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अब यो एआई सम्बन्धी अब प्रविधि जुन छ यसको लागि सरकारले राज्यबाट चाहिँ कस्ता कस्ता कानुनहरू, नीति नियमहरू चाहिँ भइदिए जस्तो चाहिँ राम्रो हुन्थ्यो, अब कस्ता नीति नियमहरू चाहिँ भयो भने एआईको नेपालमा चाहिँ एआईको विकास हुन्थ्यो जस्तो लाग्छ?
अब विशेष गरी अब अहिले एकदमै धेरै प्रयोग भइरहेको हेल्थ सेक्टरमा एआईको, जस्तो तपाईँका सूचनाहरू चाहिँ तपाईँको बिमारको हिस्ट्री होइन चाहिँ हस्पिटलहरूमा हुन्छ। तपाईँ जुन हस्पिटलमा गए पनि त्यो हिस्ट्री जुन डाक्टरले पनि हेर्न सक्छ सर र सिम्पल एउटा स्मार्टफोनमा हेर्न सक्ने गरी प्रणालीहरू डेभलप भइराखेका छ थुप्रै कन्ट्रीहरूमा, त्यसको लाभ पनि लिइराखेका छन्। र त्यस्ता कन्ट्रीहरूले चाहिँ विशेष गरी अहिले हेल्थ सेक्टरमा र एजुकेसन सेक्टरमा पनि अब यो हाम्रा फिजिकल इन्फ्रास्ट्रक्चरहरूमा ठुलो लगानी भइराखेको छ। त्यसलाई हामीले डिजिटलाइज गर्ने र प्र्याक्टिकल कसरी बनाउने भन्ने कुराहरूमा ध्यान दिने, एजुकेसन, हेल्थ अनि फाउन्डेसनहरूमा अटोमेसनहरूको अत्याधिक प्रयोग गर्ने र त्यसको लागत मूल्यलाई चुस्त दुरुस्त बनाउने र ट्रान्सपोर्टेसन, विशेष गरी ट्रान्सपोर्टेसनमा पनि यो सेक्टरहरूलाई तत्कालै उत्पादनमूलक सेक्टरहरू हाम्रो जस्तो ट्रेड भएको मुलुकहरूमा चाहिँ एआईको प्रयोगलाई बढावा दिन सक्छ। र दोस्रो कुरा चाहिँ मेरा बाले चितवनमा फलाएको तरकारी 5 रुपियाँ किलोमा मेरा बाले काउली बेचिरहनु भएको छ चितवनमा। म चाहिँ काठमाडौँमा चाहिँ 90 रुपियाँ 80 रुपियाँ किलोमा काउली किनेर खाइराखेको छु। यो सेक्टरमा हामीले एआईलाई प्रवेश गरायौँ भने यस्ता खालको चाहिँ ब्रोकरिजमहरूलाई चाहिँ एआईले चाहिँ कन्ट्रोल गर्न सक्छ र यसबाट तत्कालै राज्यले दिनुपर्ने सेवा सुविधाहरू डेलिभर गर्ने कुराहरूमा पनि एआईलाई प्रयोग गर्न सक्छ। मुख्य कुरा चाहिँ सरकारले केही दशक, एक दशक मात्रै दिए पनि पुग्छ, धेरै गर्नु पर्दैन। एक दशक चाहिँ नेपाल जस्ता कन्ट्रीहरूले ल एआईको दशक भनेर हामीले डेटा सेन्टरहरू एकदमै बनाउने, त्यसका फाउन्डेसनहरू तयार गर्ने र त्योबाट कुन कुन सेक्टरमा तर विशेष गरी सर्भिस ओरिएन्टेड सेक्टरहरूमा नेपाल जस्तो नेपालमा प्रोडक्सन उद्योगहरू धेरै छैन, त्यो भए हुनाले हाम्रो सर्भिस इन्डस्ट्री नै हो र सर्भिस इन्डस्ट्रीहरूमा चाहिँ एआईलाई बढाउने गरी फेसिलिटेट गर्नुपर्छ, नियमन र कन्ट्रोल होइन। सरकारको ध्यान चाहिँ जहिले पनि केमा हुन्छ भने एउटा पार्टीको सरकार छ भने त्यो पार्टी अनुकूलको चाहिँ अथवा त्यो पार्टीको नीति विचार अनुकूलको कसरी बनाउने त्यसरी कन्ट्रोल गर्ने अथवा सरकारको विरोध गर्नेहरूलाई तह लाउने हिसाबले चाहिँ त्यो एआईको प्रयोग कसरी गर्ने भन्नेतिर ध्यान गइराखेको हुन्छ। सरकार भनेको शासक होइन, सरकारले शासन गर्ने होइन, सरकारले फेसिलिटेट गर्ने हो गभर्मेन्टहरूलाई र निजी क्षेत्रहरूलाई एआई प्रयोगमा प्रोत्साहन गर्ने हो। त्यसको लागि उसले इन्फ्रास्ट्रक्चरहरू बिल्डअप गर्ने हो अथवा समग्रमा बाटो सरकारले बनाउँछ, गाडी कुदाउँछन् पिपुलहरूले, निजी क्षेत्रले होइन। त्यसले गर्दाखेरि चाहिँ सरकारले चाहिँ इन्फ्रास्ट्रक्चरहरूमा बढी ध्यान दिने र पिपुलहरूलाई त्योबाट अत्याधिक मात्रामा लाभ कसरी दिन सकिन्छ, निजी क्षेत्रलाई कसरी बढावा दिन सकिन्छ, हेल्थ सेक्टरमा कसरी काम गर्न सकिन्छ, एजुकेसनमा कसरी काम गर्न सकिन्छ, कृषिमा कसरी काम गर्न सकिन्छ, त्यो विषयहरूमा बढी फोकस भएर गभर्मेन्ट चाहिँ लाग्यो भने स्थानीय सरकार सञ्चालनमा कसरी चाहिँ पिपुलहरूलाई दिनुपर्ने सेवा सुविधाहरूमा एआईको अत्याधिक मात्रामा प्रयोग गर्न सकिन्छ, होइन? ठुल्ठुला बिगेस्ट कर्पोरेट हाउसहरूमा कसरी सरकारले त्यो फेसिलिटिजहरू प्रदान गर्न सक्छ? आखिरमा कर्पोरेट हाउसहरू मौलायो भने, एउटा व्यापारीले पैसा कमायो भने त्यसमा किन अन्यथा मान्नु र? उसले ट्याक्स पनि बुझाउँछ नि। र एआईको सबभन्दा ठुलो चिज भनेको पारदर्शिता पनि हो। यसले त्यो ट्याक्स उठाउनेलाई र तिर्नेलाई पनि पारदर्शी बनाउँदै लिएर जान्छ। यसका सिस्टमहरूले त्यसलाई चाहिँ अपारदर्शी बन्ने छुट दिँदैन। त्यस कारण त्यो सबै सेक्टरहरूमा चाहिँ सरकारले शासक बनेर होइन, फेसिलिटेटर्स बनेर कोअर्डिनेट गर्ने र विशेष गरी यो क्षेत्रहरूलाई आफैले गभर्नेन्स गर्ने भन्दा पनि, आफैले रुल गर्ने भन्दा पनि यसलाई फेसिलिटेट गरेर त्यो विशेष गरी एआईका डेटाहरूलाई, हाम्रा डेटा प्रणालीहरूलाई कसरी व्यवस्थित गर्ने र चाहिँ हामीसँग भएका हाम्रा मौलिक डेटाहरूलाई कसरी एक ठाउँमा स्टोरेज गर्ने र त्योबाट हामीलाई चाहिने चिज कसरी निकाल्ने। जसरी हाँसले एउटा चाहिँ ठुलो तलाउमा चाहिँ पोखिएको एक गिलास दुधलाई फिल्टर गरेर छानेर लिन सक्छ, त्यसै गरी यो ग्लोबलाइजेसनले ल्याएको एआईलाई पनि हाम्रो अनुकूल कसरी प्रयोग गर्न सकिन्छ भनेर चाहिँ सरकार चाहिँ बढी फोकस हुनुपर्छ र उसले त्यो अनुसारले काम गर्यो भने चाहिँ हामीले एआईलाई अधिकतम रूपमा प्रयोग गर्न सक्छौँ जस्तो लाग्छ मलाई। र साना साना कन्ट्रीहरू, त्यो ताइवानको उदाहरण कहिलेकाहीँ दिन्छु म, त्यो कोरियाको उदाहरण दिन्छु, साउथ कोरियाको, होइन, चाहिँ अरू पनि त्यस्ता कन्ट्रीहरू छन्, सिङ्गापुर भयो, थुप्रै पछिल्लो काल विकसित भएर आएको इथोपिया, अब युरोपमा पनि त्यस्ता एस्टोनिया जस्ता नेपालभन्दा साना साना पपुलेसन भएका कन्ट्रीहरूले पनि यो सेक्टरमा राम्रो प्रगति गरिराखेका छन्, यसबाट अधिकतम लाभ उठाइराखेका छन् भने यसको लागि ठुलो पपुलेसन चाहिने, ठुलो कन्ट्री चाहिने, बलवान सेना चाहिने त्यस्तो केही पनि छैन। र यसको लागि चाहिँ हामीलाई चाहिँ राम्रो खालका पोलिसिजहरू बनाएर चाहिँ फेसिलिटेट गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भएपछि हामीले यसलाई राम्रोसँग उपयोग गर्न सक्छौँ जस्तो लाग्छ।
हुन्छ, तपाईँले अब एआई सम्बन्धी यत्रो जानकारी दिइसक्नु भएको छ, पक्कै पनि सरकारको ध्यान आकर्षणबाट लिएर हरेक कुरा प्रयोगकर्ताहरूले पक्कै पनि थाहा पाउनेछन्। तपाईँलाई विशेष समय र संवादका लागि चाहिँ धन्यवाद।
ल, यहाँहरूलाई पनि धेरै धन्यवाद। यो पोलिसिज आएको बेलामा यस सम्बन्धी मेरो आफ्नो धारणाहरू राख्न दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।